पेशोक चियाबारीको सरस्वती उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरुलाई लिएर आज दार्जिलिङ डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा POCSO, juvenile board, early marriage लगायत बाल बालिकाहरूको हक अनि हितका कानुनी सेवाहरूबारे सचेतना कार्यक्रम सम्पन्न गरियो। डाल्सा सचिव रुथप्रिया खाइबाको विशेष परामर्श अनुरूप आयोजन गरिएको उक्त सचेतना कार्यक्रममा डाल्सा अफिस मास्टर सुरभि सिन्हा लगायत प्यारालिगल भोलिन्टियरहरू रिना राया, सबिना प्रधान, केन्द्र थापा आदिको उपस्थिति थियो भने डाल्साकै रिटेनर लयर जयन्ती देवानले पोक्सो अनि अर्ली म्यारेजबारे विद्यार्थीहरूलाई सचेतना गराइन्। साथै प्यारालिगल भोलिन्टियर रिना रायले सचेतना कार्यक्रममा स्वागत जनाउँदै कानुनी सचेतना के हो र किन जरुरी छ भन्ने जानकारी गराइन्। यसका साथै नानीहरूमा कानुनी जानकारी हुन आवश्यक छ भन्ने कुरो रहेको पनि थप जनाइन्।
म जयन्ती देवान, Retainer Advocate, District Legal Service अथोरिटीको तर्फबाट आज जति पनि हाम्रो डिटिभी हेरेर बस्नुभएका दर्शकवृन्द, साथसाथै कुनै पनि च्यानलको माध्यमबाट हेरिरहनुभएका दर्शकवृन्दहरूलाई आज म यो अवगत गराउन चाहन्छु कि आज हाम्रो सेक्रेटरी म्याम हाम्रो रुथ प्रिया खाइबाको हाम्रो इनिसिएसनमा एउटा लिगल अवेरनेस प्रोग्रामको हामीले यहाँ एउटा अर्गनाइज गरेका थियौँ हामीले सरस्वती हाई स्कुल, हाई सेकेन्डरी स्कुलबाट र विशेष गरेर यसमा हाम्रो इन्टायर हाम्रो डाल्साको हाम्रो पिएलबी हाम्रो रिना राया, साथसाथै हाम्रो सबिना, साथसाथै हाम्रो केन्द्र पिएलबीको पनि यहाँ उपस्थिति थियो र हाम्रो डिलिङ क्लर्क हाम्रो डाल्सा अफिसको हाम्रो डिलिङ क्लर्क हाम्रो सुरभि पनि हुनुहुन्थ्यो र हाम्रो सेक्रेटरी म्यामको इनिसिएसनमा एउटा प्रोग्राम राखिएको थियो। र विशेष गरेर हामीले यहाँ हाम्रो फोकस चाहिँ हामीले यहाँ जति पनि स्टुडेन्टहरू छ उनीहरूमाथि अहिले भइरहेको साइबर क्राइम, जति पनि हाम्रो साइबर क्राइम जो बढोत्तरी भइरहेको छ है, साइबर क्राइमको जति पनि अफेन्सेसहरू भइरहेको छ त्यसलाई फोकस गरेर साथसाथै हामीले पोक्सोको हाम्रो जति पनि केसेसहरूको विषय लिएर र साथसाथै हामीले अर्ली चाइल्ड म्यारेजको के कस्तो कन्सिक्वेन्सेसहरू हाम्रो समाजमा देख्न परिरहेको छ, अर्ली प्रेग्नेन्सीको विषय लिएर के कस्ता प्रब्लम हाम्रो समाजले झेलिरहेको छ भन्नेलाई फोकस गरेर नै हामीले आजको यो लिगल अवेरनेस प्रोग्राम हामीले यो स्कुलमा राखेका थियौँ। र यसरी नै हामीले यो प्रोग्राम गर्न हामीले सक्षम बन्न सक्यौँ। र अन्तमा हामीले हाम्रो स्कुलका हेडमास्टर साथसाथै जति पनि हाम्रो स्कुलका जति पनि हाम्रो टिचर्सहरू थियो उनीहरूलाई पनि हामीले धन्यवाद ज्ञापन गर्दै र साथसाथै यहाँ हाम्रो प्रोग्राममा आज उपस्थित रहनुभएका प्रत्येक विद्यार्थीवर्गहरूलाई पनि उनीहरूलाई पनि एउटा न्यानो अभिवन्दन साथसाथै उनीहरूलाई पनि thank you दिएर हामीले आजको लिगल अवेरनेस प्रोग्रामलाई हामीले यहाँ नै यसरी नै हामीले समाप्त गर्न सक्यौँ। यति नै आज म तपाईँहरूलाई यो माध्यमबाट, च्यानल माध्यमबाट भन्न चाहन्थेँ। र अन्तमा फेरि पनि on behalf of the District Legal Service Authority चाहिँ I would like to request, I would like to approach, I would like to appeal सबैजनालाई कि कसै पनि कुनै पनि स्कुलमा होस् या कुनै पनि समाजमा यदि कुनै पनि प्रकारको लिगल अवेरनेस प्रोग्रामको यदि खाँचो रहेको तपाईँलाई भान हुन्छ भनेदेखि डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीलाई अप्रोच गर्नुहोस्, so that District Legal Service अथोरिटीले यसरी नै आउँदो दिनहरूमा पनि लिगल अवेरनेस प्रोग्रामहरूको क्याम्पहरूको अर्गनाइज गरेर हामीले धेरथोर हामीले उनीहरूको राइटको बारेमा हामीले सचेत गराउने छौँ। यति भन्दै म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।